वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि अब आउने असोज महिनाको राशिफल धेरै राम्रो रहेको छ। 2081 असोज महिनाको मासिक राशिफल चर्चा गरिरहेका छौँ। यसभन्दा पहिलाको भिडियोमा मेष राशिको विषयमा चर्चा गरेका थियौँ भने अब यो भिडियोमा वृष राशिको विषयमा चर्चा गर्नेछौँ। त वृष राशिका लागि यो असोज महिनामा के कस्तो क्षेत्रबाट राम्रो हुँदैछ, के कस्तो क्षेत्रमा सफलता मिल्दैछ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति हुँदैछ, के कस्तो चिज तपाईलाई लाभ हुँदैछ, के कस्तो क्षेत्रमा सजग रहने, बच्ने, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, अनि गएर तपाईले असोज महिनामा कुनै महत्त्वपूर्ण योजना बनाउनु भएको छ, कति गते तपाईले चाहिँ गएर चाहिँ काम गर्ने, कति गते चाहिँ काम नगर्ने, सबैभन्दा राम्रो दिन असोजमा कति गते छ, कति गते चाहिँ नराम्रो दिन छ, यी सबै विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला। र गुरुसँग जोडिन के गर्नुपर्छ भनेर भन्नुहुन्छ। गुरुसँग जोडिनको लागि सबैभन्दा पहिला त च्यानलमा जोडिनुपर्छ। च्यानललाई सब्सक्राइब गरेर अलमा नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठको विषयमा परामर्श लिन चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर मलाई भेट्न चाहनुहुन्छ भने भेट गर्न सक्ने व्यक्तिले मलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। भेट्न नसक्ने व्यक्तिले मलाई वाट्सएप, भाइबर, फेसबुकको माध्यमबाट अथवा वाट्सएप भाइबर नचल्ने ठाउँका व्यक्तिले इमोको माध्यमबाट पनि मलाई जोडिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य र वाट्सएप भाइबरमा 9821502108। हजुरहरूलाई यो मैले सानो जानकारी गराएँ। अब भने हामीहरू चर्चा गर्छौँ कि वृष राशिको विषयमा, किनकि वृष राशिका लागि यो असोज महिना पनि अत्याधिक राम्रो रहेको छ। त के कस्तो क्षेत्रमा राम्रो हुन्छ? सबैभन्दा पहिला ग्रहको अवस्था कस्तो छ त, कुन ग्रहले कसरी तपाईलाई फल प्रदान गर्दैछ, यो महत्त्वपूर्ण कुरा म तपाईहरुलाई बताउँदैछु। तपाईहरुको अगाडि एउटा कुण्डली मैले देखाएको छु, एउटा चार्ट देखाएको छु। वृष राशि वृष लग्न, यदि कसैले राशिफल राशिको आधारमा भन्दा पनि लग्नको आधारमा हेर्नुहुन्छ भने यो लग्नको आधारमा पनि गरिएको प्रेडिक्सन हो, तपाईहरुले हेर्न सक्नुहुनेछ। त वृष लग्न भएका व्यक्तिहरूले हेर्नुहोला, तपाईहरुको अगाडि एउटा लग्न छ। वृष राशि वृष लग्नमा बृहस्पति तथा चन्द्रमाको योग छ, जसले गजकेशरी योग पनि बनाइराखेको छ। यो वृष राशिलाई बृहस्पति आए सँगसँगै एउटा भाग्योदयको बाटो बनिराखेको छ। लग्नमा बृहस्पति र चन्द्रमाको बसाई आफ्नो राशि लग्नबाट दोस्रो घरमा मंगल ग्रह मिथुन राशिमा बसिराखेको छ। आफ्नो राशि लग्नबाट चतुर्थ भावको मालिक ग्रह सूर्य ग्रह पञ्चम भावमा कन्या राशिमा बसेको छ, जहाँनिर केतु ग्रह छ र असोजको 6 गतेबाट कन्या राशिमा बुध ग्रह आफ्नो घरमा मूल त्रिकोण उच्च राशिमा चाहिँ बुध ग्रह पनि यहाँनिर आउने देखिएको छ। त्यस्तै गरेर आफ्नो राशि लग्नबाट सप्तम भावमा लग्नको मालिक शुक्र ग्रह स्वगृही भएर तुला राशिमा चाहिँ रहनेछ। यो पनि अत्याधिक राम्रो अवस्था रहनेछ भने तपाईको राशि लग्नबाट कर्म स्थानमा दशम स्थानमा शनि ग्रहको बसाइरहेको छ भने लाभ स्थानमा राहुको बसाइ, लाभ स्थानको राहुको बसाइ पनि राम्रो मानिन्छ। त अब आउनुहोस् हामीहरू चर्चा गरौँ के कसरी तपाईलाई लाभ हुँदैछ भन्ने विषयमा। सबैभन्दा पहिलो कुरो त वृष राशिका लागि यति बेला लग्नमा बसेको बृहस्पति तथा चन्द्रमाले गजकेशरी योग भनेको तपाईको कौशलता प्रस्तुत गर्ने समय आएको छ। तपाईले आफूभित्र भएको क्षमतालाई प्रस्तुत गरेर अन्य विभिन्न क्षेत्रमा विभिन्न किसिमका व्यक्तिहरूलाई आफूपट्टि आकर्षण गर्ने र उनीहरूबाट लाभ लिने समय तपाईको आइरहेको छ। आफूभित्र भएको लुकेको प्रतिभालाई देखाउने समय हो। त्यसैले तपाईले आफ्नो प्रतिभा देखाउनको लागि अनकन नगर्नुहोस्, प्रतिभा देखाउनुहोस्, लाभ लिनुहोस्, हैन। त्यस्तै गरेर लग्नमा रहेको बृहस्पतिले अलिकति तपाईलाई घमण्डी गराउन सक्छ भनेको छ। अहंकार, इगोलाई अलिकति कन्ट्रोल गर्नुहोस्, घमण्डीपनलाई अलिकति कन्ट्रोल गर्नुहोस्। तपाईलाई लाग्न सक्छ म घमण्डी छैन, म घमण्डी छैन, तर तपाईको व्यवहारले अरूलाई घमण्डी जस्तो फिल गराइरहेको हुन्छ। त्यसैले अलिकति आफ्नो इगोपनालाई कम गर्नुभयो भने तपाई हरेक क्षेत्रमा तपाई स्विट हुन सक्नुहुनेछ, हरेक क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ। लग्नमा रहेको बृहस्पतिले तपाईको इज्जत त बढेर जानेछ, सम्मान बढेर जान्छ, तपाईको चाहिँ समाजमा मान सम्मान इज्जत तपाईको बढेर जान्छ, तपाईको यश कीर्ति बढेर जान्छ। विभिन्न क्षेत्रबाट मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। अन्य किसिमको योग पनि बनेको छ भने आय आम्दानीका स्रोत पनि तपाईका प्रशस्त बढेर जानेछन्। तपाईको मंगल ग्रह द्वितीय भावमा बसेको छ, जसले गर्दाखेरि आफन्तजन कुटुम्बजनहरूले तपाईलाई साथ सहयोग गर्छन्। आफन्तजन कुटुम्बजनहरूबाट पनि तपाईले साथ सपोर्ट लिएर रोकिएका कामहरू, नबनेका कामहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने किसिमको योग बनिराखेको छ। अलिकति बोलीमा पनि तपाईको चाहिँ अलिकति रुखोपना आउन सक्छ, त्यसैले चाहिँ बोलीलाई मिठास गराउने कोसिस गर्नुहोस्, नआत्तिनुहोस्, आनन्दसँग बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, कम बोल्नुहोस्, धेरै राम्रो हुनेछ वृष राशि हुने महानुभावहरूका लागि। अब यहाँनिर सबभन्दा राम्रो पक्ष त वृष राशिका लागि के छ त भन्दाखेरि चतुर्थ भावको मालिक ग्रह पञ्चममा गएर बसेको छ, केन्द्रको मालिक त्रिकोणमा गएर बसेको छ, यो राम्रो अवस्था बन्छ। चतुर्थ भावको मालिक पञ्चममा गएर बस्नु भनेको तपाईलाई आमा बुबाको तपाईलाई राम्रो आशीर्वाद र कृपा रहनेछ। समाजले तपाईलाई पूर्ण रूपमा समर्थन गर्नेछ, तपाईले गरेको कामको समाजले हाई हाई गर्नेछ, तपाईलाई चाहिँ समाजले अघि बढाउन मद्दत गर्नेछ। आमा बुबाको साथ सपोर्ट, पैतृक सम्पत्तिबाट लाभ, पैतृक पितृहरूको आशीर्वाद तपाईलाई भरपूर मिल्नेछ, जसले गर्दाखेरि तपाई धेरै अगाडि जान सक्नुहुन्छ। सामाजिक रूपमा तपाई धेरै चाहिँ जोडिन सक्नुहुनेछ, सामाजिक पद प्रतिष्ठाका काममा तपाई जान सक्नुहुनेछ, समाजका धेरै व्यक्तिहरूसँग तपाई जोडिन सक्नुहुनेछ। तपाईको ज्ञानको, तपाईको बुद्धि विवेकको चाहिँ वृद्धि भएर जान्छ, किनकि ज्ञान बुद्धि विवेकको स्थानमा गएर सूर्य ग्रह बस्नु भनेको तपाईको ज्ञान बुद्धि विवेक बढेर जानु हो। ज्ञान बुद्धि विवेक बढेर जानेछ र त्यो ज्ञान बुद्धि विवेक चाहिँ तपाईले आफूमा भएको क्षमता चाहिँ देखाउन सक्नुहुनेछ। विशेष गरेर पञ्चम भाव भनेको शिक्षाको क्षेत्र, त्यसैले शिक्षा क्षेत्रमा आएका समस्याहरू, शैक्षिक क्षेत्रमा आएका बाधाहरू, रोकावटहरू अब तपाईका खुल्नेछन्। शैक्षिक क्षेत्रमा तपाईले अलिअलि मेहनत गर्ने हो भने 100% सफलता प्राप्त गर्न सक्नुहुन्छ। यही समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने सहजताका साथ सफलता प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग छ। किनकि सूर्य ग्रह त छ त्यहाँ, अर्को कुरा त्यहाँनिर बुध ग्रह पनि असोजको 6 गतेबाट आउँदैछ। बुध ग्रह आफ्नो घरमा आउँदैछ। बुध ग्रह यसै पनि वाणीको कारक ग्रह हो, यसै पनि ज्ञान बुद्धि विवेकसँग जोडिएको ग्रह हो, शिक्षासँग जोडिएको ग्रह हो। त्यसैले तपाईँको बोलीमा मिठास बुध ग्रहले ल्याउँछ भन्ने पनि देखिन्छ। तपाईँले चाहिँ बोलीले नै तपाईँले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। तपाईँलाई विशेष गरेर सन्तान नभएका जनहरूलाई सन्तान सुख प्राप्त हुने योग बनिराखेको छ। लामो समयदेखि सन्तान भएको छैन, विभिन्न कारणले सन्तान भएको छैन भने तपाईँले ज्योतिषीहरूको परामर्श लिएर कुनै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै ग्रहले पनि सन्तान हुन नदिइरहेको अवस्था पाइरहेको हुन्छ। त्यसैले त्यस्तो अवस्था छ भने तपाईँ ज्योतिषीको कन्ट्याक्टमा रहेर ज्योतिषीले भने बमोजिमको कामहरू गर्नुभयो भने हुन्छ, त्यस्तो भइराखेको हुन्छ हैन। मङ्गल चतुर्थीको व्रत पनि बस्न सकिन्छ सन्तान नभएका व्यक्तिले। त सन्तानको सुख हुने योग यहाँनिर देखिएको छ। पहिलादेखि नै सन्तान भएका व्यक्तिले सन्तानको लामो समयदेखि कामहरू बनिरहेको छैन, सन्तानको चाहिँ काममा विघ्न बाधाहरू आइरहेको छ भने त्यो सन्तानको काम विघ्न बाधाहरू चाहिँ तपाईको चाहिँ अब समाप्त हुन्छन् र अब राम्रो हुन्छ, सन्तानबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग, ज्ञान बुद्धि विवेक बढेर जाने विद्यार्थी भाइ बहिनीहरूका लागि अत्याधिक राम्रो समय यहाँनिर चाहिँ देखिएको छ। भने वृष राशिको लागि षष्ठममा गएर शुक्र ग्रह स्वगृही भएर बसेको छ, यसलाई पनि राम्रो अवस्था मानिन्छ। षष्ठममा स्वगृही भएर यो बस्दै गर्दाखेरि विशेष गरेर स्त्री पक्षबाट साथ सपोर्ट प्राप्त गरेर तपाईँ धेरै अगाडि जान सक्नुहुन्छ। स्त्रीले तपाईँले धेरै साथ सपोर्ट दिन्छन्। माइती ससुराली पक्षबाट पनि तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। लाभस्थानमा बसेको राहु ग्रहले अकस्मात रूपमा लाभ दिन्छ। तपाईलाई लाग्छ अहिले त मेरो केही राम्रो भएन, अहिले त मलाई केही भएकै छैन जस्तो लाग्छ, तर चाहिँ अकस्मात रूपमा चाहिँ तपाईलाई लाभ भइराखेको हुन्छ। सेयर बजार, लटरी जस्ता विषयहरूबाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ, चिट्ठा थुत्ने विषयहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ भने समाजमा पनि तपाईले सोच्दै नसोचेको क्षेत्रमा तपाईलाई चाहिँ सम्मान मिल्ने किसिमको योगहरू पनि यहाँनिर बनिराखेको छ। त समग्रमा हेर्दाखेरि धेरै कुराहरू राम्रा छन्, तर एउटा कुरा चाहिँ के छ त भन्दाखेरि भाग्य स्थानको मालिक र कर्म स्थानको मालिक शनि ग्रह बक्री भएर नै त्यही कर्म स्थानमा बसिदिएको कारणले भाग्य बनाउनका लागि मेहनत धेरै गराउनु पर्छ। भाग्यमा मात्रै भर पर्ने व्यक्तिले फेरि त्यो के हुन्छ त भन्दाखेरि सक्सेस हुन लागेको काम पनि उल्टो हुन्छ। शनि ग्रह बक्री छ, त्यसले गर्दाखेरि मेहनत पनि त्यही अनुसारको हुनुपर्छ। भाग्यमा मात्र भर परेर हुँदैन, काम पनि बढी गर्नुपर्छ र अलिकति काम खोज्ने सिलसिलामा बढी मेहनत गर्नुपर्छ। काम सजिलै तपाईले चाहिँ प्राप्त गर्न सकिँदैन। काममा सरुवा बढुवाका कुराहरू होलान्, जागिरमा सरुवा बढुवाका लागि पनि त्यति सजिलै सरुवा बढुवा हुन सक्दैन। अलिकति बढी मेहनत, अलिकति बढी चाहिँ दौडधुप गर्नुपर्छ सरुवा बढुवाका निमित्त। जागिरका लागि जस्तै विदेशमा हुनुहुन्छ भिजाको लागि होस् होइन, एक देशबाट अर्को देशमा जाने भिजा इत्यादिहरू त्यहाँको कुराहरू हुनसक्छ, ठाउँ सर्ने कुराहरू हुनसक्छ। यसमा अलि बढी दौडधुप हुन्छ, सामान्य तरिकाले ती कुराहरू सक्सेस हुँदैनन्, अलि बढी मेहनत गर्नुपर्छ। जस्तै विदेशमा जानुभएको छ, काम खोजिरहनु भएको छ, काम पाइएको छैन भने पनि अझै झन् बढी मेहनत गर्नुपर्छ जस्तो देखिन्छ। यसको लागि त तपाईँले जस्तै अब काम खोजिरहनु भएको छ, काम पाउनु भएको छैन, अथवा जागिरमा चाहिँ सरुवा बढुवाका निमित्त चाहिँ तपाईँले प्रयत्न गरिरहनु भएको छ, यस्तो अवस्थामा तपाईँले गर्ने के हो त भन्दाखेरि शनि ग्रहको मन्त्र जप गर्ने, शनि ग्रहको ग्रह शान्ति पूजापाठ गर्ने, शनि ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने र मिले पिपलमा जल चढाउने, नमिले ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रको अत्याधिक अत्याधिक जप गर्ने। यसले नै तपाईँको काममा सफलता दिन्छ, यसले नै तपाईँको भाग्यमा वृद्धि गरिदिन्छ। र यति बेला अर्को कुरा के छ त भन्दाखेरि वृष राशिले असोज महिनामा मात्र होइन अरू महिनामा पनि शनि ग्रहको मन्त्र जप गर्यो भने उसको भाग्य वृद्धि हुन्छ भन्ने किसिमको योग छ। किनकि भाग्यस्थानको मालिक ग्रह हो होइन, भाग्य वृद्धिका लागि शनिको आराधना गर्नु नै तपाईँको लागि बेस्ट हुन्छ र असोजमा त गर्नै पर्छ। असोज महिना यसै पनि नवदुर्गा भवानीको महिना हैन, दुर्गाको आराधना गर्दाखेरिमा पनि हुन्छ, तपाईहरुले चाहिँ दुर्गाको व्रत इत्यादिहरू पनि बस्न सक्नुहुन्छ। अब वैदेशिक यात्राको विषयमा चर्चा गर्नु पर्दाखेरि वैदेशिक यात्रा तपाईको सक्सेस रहने कुराहरू धेरै देखिन्छ। केही सामान्य शनि ग्रहको बक्रीले केही सामान्य रोग छ कि भन्ने भएको कारणले त्यसको उपचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। वैदेशिक यात्रामा पनि पहिले समस्या नआओस् भनेर पहिलादेखि नै पूजा गरेर अगाडि बढे राम्रो हुन्छ, पहिलादेखि नै मन्त्र जप गरेर अगाडि बढे राम्रो हुन्छ। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन्, अलिकति भए पनि राम्रो हुँदै जानेछ। व्यापार व्यवसायी जनहरूका लागि समय राम्रो रहेको छ, व्यापार व्यवसायबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। किनकि शुक्र ग्रह पनि तपाईको सोग्री छ, बुध ग्रह फेरि त्रिकोणमा सोग्री बनेको छ, त्यसले गर्दाखेरि व्यापार व्यवसायबाट पनि राम्रै लाभ लिन सकिन्छ भन्ने योग छ। भने यहाँनिर अलिकति गर्भवती स्त्रीहरूले भने अब केतु ग्रह पनि बसेको हुन त सूर्य र बुध ग्रह राम्रो ग्रह बसेको कारणले त्यति नराम्रो त छैन, तर पनि राहु ग्रहको दृष्टि र केतुको त्यहाँनिरको बसाइले गर्दाखेरि गर्भवती स्त्रीहरूले भने अलिकति थोरै आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्दछ। ओजनदार कुराहरू नउठाउने होइन, अब आफ्नो शरीरलाई लोड हुने कामहरू नगर्ने गर्नुहोला फेरि, नत्र गर्भवती स्त्रीहरूलाई केही सामान्य दिक्कत रहन सक्छ भन्ने देखिन्छ। र गर्भवती स्त्रीहरूले यसो मिल्यो भने भैरवको दर्शन, भैरवको पूजा आराधना इत्यादिहरू गर्दाखेरिमा पनि तपाईँले त्यसले के हुन्छ त भन्दाखेरि धेरै राम्रो हुन्छ। पराक्रम भावको मालिक ग्रह गएर लग्नमा बृहस्पतिसँग बसेको कारणले गर्दाखेरि पराक्रम बढ्नेछ र पराक्रम गरे अनुसारको तपाईँले फल प्राप्ति गर्न सक्नुहुन्छ। कुल देवताको आशीर्वाद र कृपा प्राप्त गर्न सकिन्छ। आफ्नो इष्टदेव गुरुदेवहरूसँग तपाईँको चाहिँ भेटघाट गर्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ। तीर्थयाटनमा तपाईँ निस्कन सक्नुहुन्छ। तीर्थयात्राहरू तपाईँको हुन सक्छ। तीर्थयात्राहरू तपाईँको हुन सक्ने योग पनि यहाँनिर देखिएको छ। यो अत्याधिक राम्रो पक्ष हो। भने अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँहरूले यहाँनिर ख्याल गर्नुपर्ने भनेको अलिकति काममा ढिलो हुन सक्छ, आत्तिनु भएन, किनकि शनि ग्रह बक्री छ, बक्री ग्रहले अलिकति ढिलो ढिलो गराउन सक्छ। लाभ हुन्छ, राम्रो पक्ष छ, तर अलिकति ढिलो ढिलो हुन सक्ने भएको कारणले त्यसमा अलिकति ख्याल गर्नु पर्यो। र स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्य अवस्था राम्रै देखिन्छ, त्यस्तो नराम्रो केही पनि छैन। स्वास्थ्यमा राम्रो देखिएको छ। स्वास्थ्यमा समस्या आएको छ भने पनि स्वास्थ्यमा सुधार हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि अत्याधिक राम्रो समय। प्रेम सम्बन्धमा नभएका व्यक्तिहरूका लागि पनि प्रेम प्रस्तावहरू आउन सक्छन् भन्ने छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरू अझ तपाईँको सम्बन्ध चाहिँ मधुर भएर अगाडि जानेछ, सम्बन्धमा मधुरता छाउनेछ भन्ने खालको प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि छ। जागिरजनहरूका लागि सरुवा बढुवामा केही दिक्कत रहन सक्छ भन्ने मैले हजुरहरूलाई चर्चा परिचर्चा गरेँ। त्यो वृष राशिका लागि धेरै तवरबाट राम्रो समय छ। आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। तपाईँले चाहिँ आफूले ऋणहरूलाई अथवा भनौँ केही समस्याहरूलाई, आर्थिक परेशानीहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक स्थिति तपाईँको मजबुत हुनेछ। शत्रु वाद विवादहरू केही हदसम्म चाहिँ निराकरण भएर जानेछन्। केही गुप्त शत्रुहरूले सताए पनि शत्रु वाद विवाद जस्ता कुराहरू चाहिँ निराकरण भएर जाने कुराहरू देखिएको छ। स्वास्थ्यमा लाभ हुने कुराहरू हामीले चर्चा परिचर्चा गरौँ। त समग्रमा हेर्दाखेरि वृष राशिका लागि राम्रो छ। अलिकति भाग्य मजबुत गराउनको लागि शनि ग्रहको आराधना गर्दा राम्रो हुनेछ। अब वृष राशिका लागि भदौ महिना सँगसँगै, अब भदौ महिना त विषयमा त हामीले अघिल्लो महिनामा चर्चा गरेका छौँ। यो भदौ महिनामै पहिले भिडियो आएको कारणले कसैले फेरि भदौ महिनाको हो कि भन्नु होला, होइन, यो असोजको हो। त असोज महिनामा कति गते राम्रो कति गते नराम्रो के छ यो विषयमा हामी चर्चा गर्छौँ। त असोज महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 1 2 3 4 गते बिहान 9:30 बजेसम्मको समय हजुरहरूका लागि 9:30 बजेसम्मको समय हजुरहरूका लागि अत्याधिक राम्रो रहेको छ। यो समयमा तपाईँले राम्रो शुभ कामहरू गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको समय छ भने असोज महिनाको 4 गते बिहान 9:30 बजेबाट 4 गते, 5 गते, 6 गते दिउँसो 12:30 बजेसम्मको समय तपाईहरुका लागि हानिकारक छ। यो समयमा अनावश्यक यात्रा हुन सक्छ, अनावश्यक खर्चहरू हुन सक्छ, यात्रामा निस्क्यो काम नबन्ने, खर्च मात्रै हुने खालको समय भएको कारणले अलिकति सतर्क रहनुपर्ने समय यो रहेको छ भने अब त्यस पछाडिबाट अगाडि हामीहरू बढ्छौँ। 6 गते दिउँसो 12:30 बजेबाट 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 12 गते शनिबारसम्मको दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा रहेका छन्। यी दिनहरूमा तपाईहरुले राम्रो लाभ लिन सक्नुहुनेछ भने 13 गते, 14 गते र 15 गते, 13, 14, 15 गते यो 3 दिन तपाईको लागि सामान्य छन्। यो दिनमा न त राम्रो न त नराम्रो, यी दिन भनेका सामान्य खालका दिनहरू हुन्। यी दिनमा तपाईले सामान्य किसिमको लाभ लिन सक्नुहुनेछ भने 15, 16, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक लाभदायी रहेका छन्। 15 देखि 22 सम्मका दिनहरू अत्याधिक लाभदायी छन्। यी दिनहरूमा विभिन्न किसिमको लाभहरू तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ भने असोज महिनाको 23 गते बुधबार, 24 गते बिहिबार तपाईहरुका लागि असोज महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छन्। धेरै हानि नोक्सानी कष्टहरू हुन सक्छ, चोटपटक लाग्न सक्छ। यात्रा गर्दै नगर्नु, काम सुरु गर्दै नगर्नु, यी दिनमा सकेसम्म बस्नु। अब धेरै अति आवश्यक पर्यो भने गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब असोज महिनाको 25 गते, 26, 27, 28 गते, 28 गते, 29, 30 गते बाँकी रहेका दिनहरू भने तपाईहरुका लागि राम्रा रहेका छन्। त मैले हजुरहरूका लागि वृष राशि हुने महानुभावहरूका लागि असोज महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो कुराको लाभ हुँदैछ र के कस्तो कुरामा बस्नु पर्दछ, के गर्दा राम्रो हुन्छ र कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा दिनको विषयमा पनि चर्चा गरौँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरू व्यक्तिगत रूपमा मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले मलाई भेट्न सक्नुहुनेछ। 5-7 जना भएर आफ्नै ठाउँमा पनि बोलाउन सक्नुहुनेछ। आफ्नै ठाउँमा बोलाएर ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ। विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, केही दोषहरू भए ती दोषको शान्ति कसरी गर्ने त्यो विषयमा परामर्श लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिनुहोला र प्रत्यक्ष भेट गर्न नसक्ने देश विदेशको कुना काप्चाबाट हुनुहुन्छ भने वाट्सएप, भाइबर, फेसबुक, इमोमा जोडेर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा स्क्रिनमा नम्बर देखाएको छ 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ? यदि तपाईँ हुनुहुन्छ भने गुरु राधे राधे भनेर एकचोटि कमेन्ट गरिदिनु होला। यही जानकारी गराउँदै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।